दिनसम्म बृहत सैद्धान्तिक र व्यवहारिक कोर्सहरू कम्प्लिट गरेका छौँ। हाम्रो अत्यन्त दक्ष प्रशिक्षकज्यूबाट धेरै कुराहरू यसमा चाहिँ उहाँले आफ्नो ज्ञान सिप हजुरहरूमाथि चाहिँ प्रयोग गर्नुभएको छ। हजुरहरूले राम्रो सिक्नुभयो होला भन्ने हामीले विश्वास लिएका छौँ। वास्तवमै भन्नुपर्दा घरेलु तथा साना उद्योग कार्यालयले यसरी दूरदराजमा रहेका छरिएर रहेका मानवीय ऊर्जाहरूलाई एउटा सिपको माध्यमबाट उद्यमी बनाउने, उद्यमी मार्फत उत्पादन गर्ने, उत्पादन मार्फत रोजगारी सिर्जना गर्ने, रोजगारी सिर्जना मार्फत एउटा चाहिँ आत्मनिर्भर बनाएर समृद्ध बनाउने घरेलु तथा साना उद्योग कार्यालयको उद्देश्य तथा योजना हो। यो योजना अनुरूप हामी यस जिल्लामा लगभग यसरी तालिम लिन इच्छुक 20औं 30औं हजार कृषकहरू हुनुहुन्थ्यो होला। हुँदाहुँदै पनि यही ठाउँमा 20 जनाले पाउनु भएको छ। अत्यन्त सौभाग्यशाली हुनुहुन्छ। यहाँहरूले यो सहज तरिकाले यहाँ यो कार्यक्रम लन्च भएको भनी नबुझ्नु होला। यसलाई हामी चाहिँ भाग्यशाली भएको भएर र हामीले चाहिँ हाम्रो श्रद्धेय अध्यक्षज्यू मार्फत र यहाँका सहवासीका अन्य अगुवा साथीहरू मार्फत हामीले चाहिँ यहाँ यो कार्यक्रम यहाँ लन्च गरेका हौँ। यस प्रकार तपाईँहरूलाई राज्यले जुन प्रकारले लगानी गरेको छ त्यत्तिकै हामी पनि यहाँ अहिले आएर चाहिँ मुख बोलिरहेछौँ। हामी पनि बिना भत्ता बिना पारिश्रमिक आएको छैनौँ। राज्यले हामीले यसरी चाहिँ आइरहँदा राज्यले हामीलाई पनि एउटा चाहिँ पारिश्रमिक उपलब्ध गराएको छ। हरेक ठाउँमा चाहिँ बिना पारिश्रमिक काम गर्नेवाला कोही छैन। यस अर्थमा चाहिँ तपाईँहरूलाई 5 दिनको तालिम पश्चात एउटा चाहिँ ज्ञानको रूपमा एउटा पुँजी र हामीले चाहिँ बिउ पुँजीको रूपमा हजुरहरूलाई यहाँ गडौल्याहरू पनि दिनेछौँ। यी कुराहरूलाई एउटा चाहिँ भर्खरै सरहरूले भने जस्तो, हाम्रो वडाध्यक्षले भने जस्तो यो पुँजीलाई तपाईँहरूले चाहिँ कुन रूपमा चाहिँ यसलाई प्रयोगमा ल्याउनु यो तपाईँहरूको हातमा छ। तपाईँहरूले जसरी प्रयोग गर्नुहुन्छ त्यसको चाहिँ त्यसबाट प्राप्त लाभांश भनेको हामीले पाउने चाहिँ इज्जतको कुरा हो। घरेलु तथा साना उद्योग कार्यालयबाट यसरी चाहिँ तालिम लिएका कृषकहरूले यस प्रकारले काम गरे फलानु ठाउँमा भन्ने कुरा आम यस ठाउँमा यस क्षेत्रमा चाहिँ फैलियो भने त्यसको जस पाउनु मात्रै काम हो। हामीलाई चाहिँ जस चाहिँ मर्न नदिनु होला। यो भएको यो प्राप्त गरेको सिपलाई एउटा यो जुन प्रमाणपत्र पाउनुभएको छ त्यसलाई बाक्समा थन्क्याएर अथवा त्यसलाई चाहिँ प्रयोग नगरेर प्रमाणपत्र भनेको एउटा कोष्ठो कागज हो। एउटा कागज एउटा तालिम लिएको उहाँ सरले भन्नुभयो मैले तालिम पाएँ एउटा ल्याएँ भन्नुभयो। आजसम्म ल्याएका कागज प्रमाणपत्रले केही औचित्य गर्यो त? तर यो प्रमाणपत्रलाई यो तालिमबाट प्राप्त गरेको सिपलाई उहाँले चाहिँ मैले पक्कै पनि प्रयोग गर्नेछु भन्ने एउटा प्रतिबद्धता पनि गर्नुभएको छ। त्यसले हामीलाई अलिकति हर्षित बनाएको छ। र भोलिदेखि यहाँबाट जुन चाहिँ प्रमाणपत्र पाउनुभएको छ, जुन सिप हासिल गर्नुभएको छ, जुन चाहिँ बिउ पुँजी यहाँले प्राप्त गर्नुहुन्छ त्यसलाई आफ्नो जीवनमा खरो रूपमा यहाँहरूले चाहिँ त्यसलाई लागू गरेर घरेलु तथा साना उद्योग कार्यालयको एउटा इज्जत बढाउने काम गरिदिनु भयो भने सबैभन्दा ठुलो हामी त्यसैलाई हामी उपलब्धि ठान्नेछौँ भन्दै यहाँहरूको चाहिँ सुखद भविष्यको कामना गर्दै आफ्नो व्यस्तताको समयको बावजुद आज बिदाको दिनलाई समेत आफ्नै दिन सम्झेर हाम्रो कार्यक्रममा साथ र समर्थन दिन अपनत्व सम्झेर आइदिनु भयो। हाम्रो श्रद्धेय अध्यक्षज्यूप्रति विशेष धन्यवाद व्यक्त गर्दै प्रशिक्षकज्यूले जुन 5 दिन अहोरात्र खटेर यहाँहरूलाई चाहिँ प्रशिक्षण गर्नुभयो उहाँलाई विशेष धन्यवाद दिँदै सम्पूर्ण सहभागीहरूलाई सहभागीहरूको आगामी जीवनको भविष्यको सुखद कामना गर्दै म यस कार्यक्रम यहीँ अन्त भएको घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद।